दर्शक पनि हेर्नुहोस् त, हामी नेपालगञ्जमा हिँडिरहेका थियौँ, एक्कासी पछाडिबाट हेलो दीक्षा बहिनी हजुर होइन र भनेपछि म त को सरदार दाजु आउनुभयो भनेर अचम्मित परेँ। जब स्पष्ट नेपालीमा पनि पहाडी, शुद्ध पहाडी बोल्नुहुन्छ, अझ हाम्रो पहाडी भूभागतिर साइडमा बोल्नुहुन्छ, अनि मलाई अचम्म लाग्यो तपाईँ नेपाली हो कि सरदार अनि मधेसी हुन्छ नि त्यो साइडको नेपालगञ्जको हुन्छ नि चिनेको हुनुहुन्छ कि भनेर मलाई कन्फ्युज भयो कि दाजु हजुरको वास्तवमा हजुर को हो कि?
मेरो नाम बिरेन्द्र कुमार नगाल अनि मेरो जन्मस्थान चाहिँ अहिले सिम्ता गाउँपालिका 7 नम्बर काभ्रेचौर बैसवानी मेरो जन्मस्थान।
हजुर
म स्कुल पढेको पनि चाहिँ काभ्रेचौर हाई स्कुल जनमाविमै जनकल्याण माध्यमिक विद्यालय पर्छ।
हजुर हजुर
त्यहीँदेखि चाहिँ मैले एसएलसी पास गरेको। अनि पहिलोपटक चाहिँ राकममा पहिलोपटक चाहिँ एसएलसीको इक्जाम थियो, त्यतिखेरैबाट म चाहिँ एसएलसी पास गरेर म चाहिँ फेरि चाहिँ 2056-57तिर फेरि सुर्खेतमा गएर चाहिँ सिएमए पढेँ।
हजुर।
सिएमए पढिसकेपछि गोजी बजार उयो के अरे राकम जाम्ने बजारको गोजी बजार भन्ने ठाउँमा 10 वर्ष जति त्यहाँ मेडिकल गरेँ। त्यो मेडिकल गरेर त्यहाँ पनि सेवा सुविधा दिएँ, त्यहाँको समाजसेवी काम पनि गरेँ।
ओहो, तपाईँ त हजुर।
त्यसपछि अनि फेरि त्यहाँबाट म चाहिँ फेरि त्यो मेडिकलबाट चाहिँ अलिकति फलोअप गर्नको लागि फेरि म चाहिँ मलेसिया गएँ। मलेसिया 4.5 वर्ष बसेँ। त्यहाँ चाहिँ प्लास्टिक फ्याक्ट्रीमा पनि काम गरेँ। प्लास्टिक फ्याक्ट्रीमा काम गरिसकेपछि फेरि म पुनः घर आएँ। आफ्नै देशमा केही गर्नुपर्छ भन्ने उद्देश्यले मैले चाहिँ गाडी पनि किनेँ। गाडी किनेपछि म्याजिक किनेँ। म्याजिक किनिसकेपछि फेरि 2वटा बस किनेँ। अनि 3-3वटा गाडी बनाएर राकम, जाजरकोट, दाङ अनि तपाईँको पोखरा, लुम्बिनी अनि बुटवल, नारायणघाट सबै यो यता पश्चिम महेन्द्रनगर, धनगढी, त्यसपछि हरेक ठाउँमा चाहिँ यो ठाउँमा पनि आफै ड्राइभिङ गरेँ। म खुद आफै ड्राइभिङ पनि हुँ। त्यतिखेरको साहु पनि थिएँ होइन। साहु अहिले म हाल साउदी अरबमा फेरि गाडी सबै बेचेर म साउदी अरब गएँ ड्राइभिङमै।
अहिले तपाईँ कहाँ बसाइ? साउदी। तपाईँको शिक्षाको हिसाबमा तपाईँ धेरै पनि पढ्नु भएको रहेछ होइन? अनि मेडिकल लाइनतिर पढ्नु भएको रहेछ।
म मेडिकल लाइन पढेँ।
अनि त साउदीमा के गर्नुहुन्छ?
साउदीमा म अहिले हाल ड्राइभिङै गर्छु।
अनि तपाईँको दारी छ नि सरदार जस्तो कि, तपाईँ खास सरदार पनि जस्तो लाग्छ कि?
होइन, सरदार खासै म सरदार होइन, म हिन्दू नै हो।
हजुर
अब यसो दारी हेर्दाखेरि चाहिँ अब मुस्लिम कन्ट्रीमा बसेको कारणले गर्दा अब चाहिँ मान्छेको सोचमा झ्याप्पै हेर्दा मुस्लिम हो कि पनि भनिहाल्छन्।
हजुर
अब आफ्नो फुल परिचय दिँदाखेरि चाहिँ फेरि पहिला त मुस्लिम होस् कि भनेर नाम सोध्छन्। नाम सोधे बिरेन्द्र कुमार नगाल भनिदिने बित्तिकै ओहो मुस्लिमको नाम त यस्तो हुन्न भन्छन्। फेरि चाहिँ हिन्दूमा आइहाल्छु।
हजुर।
अनि मुस्लिम चिन्नको लागि जुङ्गाबाट पनि चिन्छन्। फेरि मुस्लिमले जुङ्गा पाल्दैन, अनि जुङ्गा पालेको कारणले गर्दा हिन्दू हो भनेर भन्छन्।
जुङ्गाबाट।
अनि जुङ्गा फाल्ने बित्तिकै चाहिँ मुस्लिम हो भनेर चाहिँ प्रमाणित गर्छन्।
ए, तपाईँको यो सोख हो कि दारी पाल्ने? अनि तपाईँको कस्तो हो?
म मेरो यो अहिले साउदी अरब बसिन्जीसम्म त्यहाँ काम कार्यरत हुन्जेसम्म म चाहिँ नफाल्ने, दारी नफाल्ने।
नफाल्ने। हजुर।
अहिले हाल 5 वर्ष भइसक्यो। अब अझै पनि 4-5 वर्ष त्यहाँ ड्युटी गरिन्जेसम्म नफाल्ने। त्यसपछि आइसकेपछि फालेर त्यसपछि
यसको मतलब तपाईँलाई साउदीमा दारी पालेपछि त्यहाँ सम्मान हुन्छ, धेरै मान सम्मान पाइन्छ?
त्यहाँसम्म त्यहाँ अरबीले चाहिँ मुतुवा भनेर भन्छ, जस्तै यहाँको पुजारी भने जस्तै त्यहाँ मुतुवा भनेर नाम भन्छ। अब नेपालीहरूले फेरि दारी पाले हुनाले दारी बाबा भन्छन् होइन। त्यो भएर चाहिँ दारी बाबा युट्युब च्यानलै बनाएको छु।
ए
अनि दारी बाबा चाहिँ इमो खोल्दाखेरि दारी बाबा नै छ। हरेक ठाउँमा दारी बाबा नै हो, बच्चा बच्चीदेखि लगाएर बुढासम्म पनि दारी बाबै भनेर बोलाउँछ।
त्यसो भए दारीको उमेर कति वर्ष भयो? दारीको उमेर कति वर्ष भयो?
दारीको उमेर ठ्याक्कै 5 वर्ष भयो। यसमा बिलेट लाग्दैन, यसमा बिलेट लाग्दैन।
बिलेट लाग्दैन।
अब कतिपयले अब हामी यसै गरौँ, आज तपाईँलाई भेट्दाखेरि मलाई साह्रै खुसी लाग्यो, झ्याप्प देख्दा चिनेँ।
ए
त्यसपछि उहाँ सरलाई पनि चिनेँ। ल सर, तपाईँको नाम अलि बिर्सेँ है।
ल,
हो आशिष मल्ल, तपाईँको भिडियोहरू पनि हेर्ने गर्छु, फलो गर्छु।
अनि ए एकछिन उहाँले पनि लग्नुहुन्छ जाँ है।
आज दीक्षा बहिनी भेट्छु।
अनि त्यसपछि यता तपाईँको श्रीमती, अनि यस्तो नेपालमा बसेर यस्तो गर्मी छ होइन, अलिकति हाम्रो यो दारी पालेपछि समाजमा अलिक रुचाउँदैनन् कि, अनि यस्तो दारी पाल्दा तपाईँले काट्न किन आदेश दिनुभएको छैन?
मेरो श्रीमती।
अब आदेश उहाँको श्रीमानको इच्छा सो भएपछि इच्छा पुरा गर्न दिनु पऱ्यो त्यो।
इच्छा पुरा गर्ने, दारी पाल्दा इच्छा पुरा गर्ने।
हजुर।
अनि तपाईँले पहिलोपटक आउँदै झ्यापै अनि आफ्नो श्रीमानको पहिला सबै फेस राम्रो क्लियर देखेको, दारी तोडिसकेपछि तपाईँलाई अप्ठ्यारो लागेन?
अब अप्ठ्यारो लाग्यो, फाल्नु राम्रो ठिक हुनुहुन्थ्यो, मलाई यही ठिक छ भने चाहिँ अब ठिक छ, त्यसो भए पाल्नु।
पहिला पहिला रिस उठ्यो?
हजुर। पहिला पहिला फाल्नु, अब किन यस्तो गर्ने, यो राम्रो भएन, मुखै देखिएन भन्ने भयो।
मलाई यही ठिक छ, म पाल्छु भने ठिक छ पाल्नु।
त्यो दारी पालेपछि अब रमाइलो, अब राम्रो लाग्छ।
हजुर, अब त ठिकै लाग्छ।
अब अहिले हामी नेपालगञ्जको यस्तो प्रायः जसो यहाँ अलिकति मुस्लिम कन्ट्री, मुस्लिमहरू अलिकति बढी छन् कि होइन हाम्रो यो देशमा। अनि त्यसपछि अलिकति नेपालगञ्जको बोर्डरमा पनि अलि सरदारहरू पनि धेरै छन् कि। हामी नेपालगञ्ज आउँदाखेरि प्रायः जसो डर लाग्ने क्षेत्र पनि छ नि त होइन।
छ हजुर।
आफूलाई कता कता त्यही दारीहरू देख्ने बित्तिकै हामी पछि ब्याक हुन्छ कि डर लाग्ने हुन्छ नि। तपाईँलाई आज आफ्नो श्रीमानले पाल्दा कस्तो भइरहेछ?
नै के लागेको छैन मलाई डर, अब ठिक छ पाल्नुहुन्छ भनेपछि भन्ने त्यस्तो खासै डर लाग्दैन।
लाग्दैन। ए अब कति वर्षसम्म अझै पाल्ने भन्नुहुन्छ?
अझै अब 3 वर्ष पाल्छु भन्नुहुन्छ, अब हेरौँ त्यहिलेसम्म कस्तो हुन्छ।
ए जो साउदीमा तपाईँको राम्रो कामकाज ठिकै छ?
मेरो चाहिँ ठिकै छ। अहिले चाहिँ त्यही ड्राइभिङ पेसा हो। ड्राइभिङमा पनि म सेफ्टी ड्राइभर हो, त्यो भएर चाहिँ म अरूको सेफ्टी दिँदै हिँड्छु। म प्रायः जसो दुर्घटना हेर्ने मान्छे हुँ होइन।
ए हजुर,
मेरो ड्युटी भनेको चाहिँ ट्राफिक पुलिस जस्तै एक ठाउँ बसेर चाहिँ चेकिङ मात्रै हो, यसो बस्ने। त्यसो दुर्घटना भएपछि अब एम्बुलेन्स पुलिस अब दमकलहरू बोलाएर चाहिँ त्यसको फेरि उद्धार गर्ने। अब कोही मऱ्यो अब भनेपछि त्यसलाई अब हस्पिटल पठाउने, मरे पनि अब बाँचे पनि अब त्यसलाई चाहिँ हस्पिटल पठाएर उपचार गराउने, त्यही हो काम मेरो।
तपाईँले देश खानु भएको रहेछ, काम नगरेको पनि केही पनि छैन।
अनुभव चाहिँ मैले लगभग लगभग जीवनमा बटुलिसकेको छु।
अनुभव। हजुर।
त्यसपछि मैले केही पाठ अरूलाई पनि सिकाउँछु, अनि आफूले जाने जतिको चाहिँ अरूलाई सल्लाह सुझाव सेवा म गरिराखेको छु।
ए